नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 23 गते आइतबार, सन् 2024 सेप्टेम्बर 8 तारिक भदौ शुक्ल पक्षको ऋषि पञ्चमी तिथि। आज साक्षरता दिवस।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
16 वर्षमा 12 अर्ब रुपैयाँ खर्च गर्दा पनि पूर्ण साक्षरताको लक्ष्य अधुरै, निरक्षरको वास्तविक तथ्याङ्क सङ्कलन गर्न नसक्नु मुख्य कमजोरी।
सरकारी मेडिकल कलेज अब 6वटा प्रदेशमा, मेडिकल शिक्षा र गुणस्तरीय स्वास्थ्यमा पहुँच विस्तार हुने।
प्रविधिको प्रयोग बढ्दै जाँदा सरकारी सेवा प्रवाह छिटो छरितो बन्ने बाटोमा केही उपलब्धि उत्साहजनक भए पनि अझै धेरै काम गर्न बाँकी रहेको विज्ञको भनाई।
जनता चाहिँ प्रविधिको प्रयोग गर्दै जाने, नागरिक प्रशासन चाहिँ अझै पनि कागजी प्रक्रियामा चल्ने अथवा सेमी कागजी प्रक्रियामा चल्ने प्रवृत्ति त राम्रो होइन नि।
फ्रान्समा दक्षिणपन्थी नेता बार्नियर प्रधानमन्त्री नियुक्त भएसँगै प्रदर्शन चर्कियो। वामपन्थी दलको नेतालाई प्रधानमन्त्रीमा समर्थन नगरेको भन्दै राष्ट्रपति म्याक्रोन विरुद्ध आक्रोश।
र स्कटल्यान्डसँगको टी20 क्रिकेट श्रृङ्खलामा अस्ट्रेलियाको क्लिन स्वीप।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सरकारले 16 वर्ष अघि नै 2 वर्षभित्र नेपाललाई साक्षर बनाउने घोषणा गर्यो। त्यसको लागि कार्यक्रमको खाका तयार भयो। 2065 सालमा 1 अर्ब 4 करोड रुपियाँ खर्च गरेर निरक्षरलाई 2 वर्षभित्र साक्षर बनाउने लक्ष्य सरकारले राखेको थियो। सरकारले 15 देखि 65 वर्ष उमेर समूहका निरक्षरलाई 2 वर्षभित्रै लेखपढ गर्ने, अक्षर चिनाउने र मोबाइल चलाउन सक्ने बनाउने लक्ष्यसहित यो कार्यक्रम घोषणा गरे पनि अहिलेसम्म पूरा भएको छैन। निरक्षरता उन्मूलनको लागि सरकारले 2065 साल यता 11 अर्ब 88 करोड 89 लाख रुपियाँ खर्च गरिसकेको छ। हरेक वर्ष सरकारले भदौको 23 गते साक्षरता दिवस मनाउँदै आएको छ। यस वर्ष पनि बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिको लागि साक्षरता नारासहित 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइँदैछ। यसको लागि सरकारले फेरि 1 अर्ब 12 करोड रुपियाँ व्यवस्था गरेको छ। सरकार लक्ष्यमा पुग्न असफल हुनुको मुख्य कारण निरक्षरको वास्तविक तथ्याङ्क सङ्कलन गर्न नसक्नु र लक्षित वर्गसँग मेल खाने नीति तय गर्न नसक्नु हो। सरकारले चालु आर्थिक वर्षमा 1 अर्ब 12 करोड रुपियाँ विनियोजन गरेको शिक्षा तथा मानव विकास स्रोत केन्द्रले जनाएको छ। केन्द्रले उपलब्ध गराएको तथ्याङ्क विश्लेषण गर्दा साक्षरता दरमा मधेस प्रदेश कर्णालीभन्दा पनि पछाडि परेको छ। भौगोलिक विकटता नभएको र सुगम मानिने तथा सबै सेवा सुविधा भएको मधेस प्रदेशमा सरकार बाहेक विकासका साझेदार संस्थाले पनि निरक्षरता उन्मूलनमा लगानी गर्दै आएका छन्। यति हुँदाहुँदै पनि मधेस प्रदेश साक्षर किन हुन सकेन त? मधेस प्रदेशमा निरक्षरको एकिन संख्या पहिचान गर्न सरकारले असफल हुँदाखेरि साक्षरताको लक्ष्य पूरा नभएको केन्द्रका निर्देशक नीलकण्ठ ढकालले बताउनु भएको छ। उहाँका अनुसार विगत 16 वर्षको अवधिमा 64 जिल्लाका 600 पालिकाका 15 देखि 60 वर्ष उमेर समूहका 85% नागरिक साक्षर भएको तथ्याङ्क केन्द्रसँग रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशलाई साक्षर घोषणा गर्ने तयारी रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 5 वर्ष माथिको साक्षरता प्रतिशत 76.2% रहेको छ। 16 वर्षमा 12 अर्ब रुपियाँ सकियो, तर नेपाल अझै पनि पूर्ण साक्षर हुन नसकेको प्रसङ्ग सबैजसो पत्रपत्रिकाले उल्लेख गरेका छन्।
साक्षरता अभियान र उपलब्धिपछि अब स्वास्थ्यको खबर। चिकित्सा शिक्षा आयोगले सरकारी तवरबाट सञ्चालित 3 स्वास्थ्य विज्ञान प्रतिष्ठान र एक निजी मेडिकल कलेजलाई एमबीबीएस लगायत चिकित्सा शिक्षा अध्ययन गराउन सिट निर्धारण गरेको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुर, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको सिट निर्धारण गरिएको हो। यो सँगै अब सरकारी मेडिकल कलेज 6वटा प्रदेशमा पुगेका छन्। आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाका अनुसार झापाको बिर्तामोडमा रहेको B&C medical college and research सेन्टरमा पनि सिट निर्धारण भएको छ। यी 4 शिक्षण संस्थामा सन् 2025 ब्याजदेखि चिकित्सा शिक्षामा एमबीबीएस लगायत स्नातक तह पठन पाठन गराउन आयोगले सिट निर्धारण गरेको हो। आयोगको निर्णयसँगै लुम्बिनी प्रदेशको दाङ, मधेसको जनकपुर र कोशीको झापामा पहिलो पटक मेडिकल शिक्षाको पढाइ हुने भएको छ। पोखरामा यसअघि नै निजी मेडिकल कलेजले अध्यापन गराउँदै आएका थिए। 3 प्रतिष्ठान थपिएपछि सरकारी तवरबाट चिकित्सा शिक्षा अध्यापन गराउँदै आएका शिक्षण संस्थाको संख्या 7 पुगेको छ। सरकारी तवरबाट बागमती, कर्णाली र कोशी प्रदेशमा मात्रै मेडिकल शिक्षा पठन पाठन हुँदै आएकोमा अब गण्डकी र लुम्बिनी र मधेस प्रदेश थपिएका छन्। तर सुदूरपश्चिम प्रदेशमा मेडिकल शिक्षा अध्यापन गराउने उद्देश्यले गेटा मेडिकल कलेजसँग सम्बन्धित शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा विधेयक संसदमा विचाराधीन रहेको छ। सरकारी मेडिकल कलेज अब 6 प्रदेशमा, सुदूरपश्चिमलाई व्यवस्था शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपालले पहिलो पटक भारतको बिहार राज्यलाई पनि बिजुली बेच्न सुरु गरेको छ। गएको बिहिबारदेखि बिहारमा बिजुली निर्यात सुरु गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बिहारमा 40 मेगावाट बिजुली निर्यात गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पुष्टि गर्नुभएको छ। कटैया कुशहा प्रसारण लाइनबाट 40 मेगावाट निर्यात गर्न सुरु गरेका छौँ, उहाँले भन्नुभयो। बिहारमा 125 मेगावाट बिजुली निर्यात गर्न स्वीकृत पाइसकेका छौँ, बिस्तारै परिमाण बढाउँदै लैजान्छौँ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले मध्यकालीन सम्झौता अनुसार हरियाणा राज्यलाई थप 125.89 मेगावाट र बिहारलाई 125 मेगावाट निर्यात गर्न प्राधिकरणलाई स्वीकृति दिएको थियो। अहिले प्रतिदिन झन्डै 800 मेगावाट बिजुली भारत निर्यात भइरहेको छ। आउँदो अक्टोबरसम्म बिक्री गरिने विद्युतको बिक्री दर प्रति युनिट 8 रुपियाँ 72 पैसा रहेको छ।
ठूला विकास आयोजनाका योजना बनाउने, बजेट छुट्याउने र कार्यान्वयनमा लैजाने सबै संयन्त्र देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै छन्। तर त्यही सिंहदरबारभित्र निर्माण व्यवसायको अटेरी र लापरवाहीले 4 पटक म्याद थप्दा पनि संसद भवन निर्माण प्रगति निराशाजनक छ।
76 असोज 1मा शिलान्यास भई अगाडि बढेको संघीय संसद भवनको निर्माण कार्य 4 पटक म्याद थप्दा पनि सम्पन्न भएको छैन। यसले ठेकेदार कम्पनीको चरम लापरवाही र बेपरवाह त देखाउँछ नै, सिंहदरबार बाहिरका आयोजना निर्माणको सुस्त अवस्थाको पनि चित्रण गर्छ। सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधानमन्त्री र मन्त्रीले समेत ताकेता गर्दा पनि ठेकेदार कम्पनीले टेरेको छैन। राष्ट्रिय गौरवको आयोजना र देशकै प्रतिष्ठासँग जोडिएको संसद भवन निर्माणको पटक पटक म्याद थपेर ठेकेदार कम्पनीको मनपरीलाई वैधता दिने काम सरकारले नै गरिरहेको छ। सिंहदरबारभित्रै निर्माणको काम कछुवा गतिमा, नागरिक दैनिकले खबर, नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
कायाकैरनमा सरकारी सेवामा प्रविधिको प्रयोग बढे पनि अझै पर्याप्त नभएको बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 16 वर्षमा 12 अर्ब रुपियाँ खर्च गर्दा पनि पूर्ण साक्षरताको लक्ष्य अधुरै, सरकारी मेडिकल कलेज अब 6वटा प्रदेशमा, नेपालबाट भारतको बिहारमा पहिलो पटक बिजुली निर्यात सुरु लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। हिजो निजामती सेवा दिवस मनाइएको छ। दिवस मनाउँदै गर्दा नेपालमा निजामती प्रशासनले प्रवाह गर्ने सेवा प्रविधि मैत्री भएका छन् कि छैनन् भन्ने विषयमा पनि छलफल र बहस भयो। नेपालमा पछिल्लो समय सरकारी सेवामा सूचना प्रविधिको प्रयोगले केही सहजता पक्कै भएको छ, तर नागरिक जति प्रविधि मैत्री बन्दै गएका छन् त्यही रफ्तारमा सरकारी सेवामा प्रविधिको प्रयोग नहुँदा सुधारको माग बढ्दै गएको छ। सुनौ यो सामग्री।
यो प्रविधि र सरकारको प्रयास चाहिँ अवश्य पनि राम्रो छ। समय अनुसार यो सेवाहरू हुनै पर्ने, गर्नै पर्ने हो र छ। अझै सुधार गर्ने कुरामा अब प्रयासरत हुनुपर्छ।
चितवनको भरतपुर घर भई अहिले काठमाडौँको दिल्ली बजार बस्ने नारद गिरी सरकारी सेवामा सूचना प्रविधिको प्रयोगले नागरिकले सहज रूपमा सेवा लिन थालेका छन्। तर कतिपय कार्यालयमा आधा काम सूचना प्रविधिको माध्यमबाट र आधा काम कागजी हुँदा समस्या देखिन्छ। प्रविधिको प्रयोग हुने कार्यालयमा सर्भर डाउन हुने, इन्टरनेटले काम नगर्ने लगायतका समस्या देखाएर नागरिकलाई दुःख दिने काम पनि भइरहेको नारद गिरीको अनुभव छ।
सर्भर डाउनको नाममा कामै नगर्ने, भोलिपल्ट पर्सिपल्ट एक दिनमा हुने काम धेरै दिन लगाइदिने, अब त्यो पनि एउटा चाहिँ समस्या देखा परेको छ। अब सरकारले नै चासो दिएर यसको समाधानका उपायहरू खोज्यो भने सायद राम्रो होला।
नागरिकको मागसँगै पछिल्लो समय सार्वजनिक सेवामा अनलाइन प्रणालीको विस्तार पनि बढ्दै गएको छ। सार्वजनिक निकायले कुनै न कुनै रूपमा विद्युतीय माध्यमबाट सेवा प्रवाह गरिरहेका छन्। अहिले अनलाइनबाटै बिजुलीको बिल, विभिन्न करदेखि ट्राफिक कारबाहीमा परेको बिल समेत तिर्न सकिन्छ। यससँगै तालिम, विभिन्न कक्षा सञ्चालन, अनुगमन, लेखा परीक्षण, परीक्षाहरू, इजाजत पत्र, सामान्य सिफारिस लगायतका काममा पनि सरकारले सूचना प्रविधिकै प्रयोग गरिरहेको छ। सार्वजनिक सम्पत्तिको व्यवस्थापन एप्लिकेसन मार्फत सेवाग्राहीले सेवा लिन सक्ने, अनलाइनबाट ठेक्कापट्टामा भाग लिन सकिने, ई फाइलिङ लगायतका काम पनि अनलाइनबाटै हुन्छन्। सबैभन्दा झन्झट हुने पासपोर्ट, मालपोत, सवारी चालक अनुमति पत्र लाइसेन्स र ब्लू बुक नवीकरण लगायतका काम आधाउधी अनलाइनबाटै गर्न सकिन्छ। लाइनमा बस्दा वाक्क हुने पुलिस रिपोर्ट अनलाइनबाटै पाइन्छ। सानादेखि ठूला काम अनलाइनबाट हुन थालेका छन्। तर सरकारी सेवामा सूचना प्रविधिको प्रयोग बढाउन डिजिटल पूर्वाधार र जनशक्तिको पनि विकासको अत्यन्तै आवश्यक देखिन्छ। डाटाबेस, हार्डवेयर सफ्टवेयर निर्माण, सुरक्षण आदिमा विषयगत विज्ञको अभाव रहेको छ। सरकारी सेवामा मात्रै नभई नागरिकमा पनि सूचना प्रविधिको चेतना र स्रोत साधन सम्पन्न बनाउनु अर्को चुनौती छ। यस्ता कमजोरी हटाउन र देशका हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढाउन सरकारले डिजिटल नेपाल फ्रेमवर्क बनाएर 8वटा क्षेत्र र 80वटा पहलहरू तय गरेको छ। तर देखिने गरी प्रगति भएको छैन। सरकारले सूचना प्रविधिलाई नागरिक सेवासँग जोड्न प्रयास गरे पनि अझै पर्याप्त नभएको बताउनुहुन्छ सूचना प्रविधि क्षेत्रका विज्ञ डाक्टर राजीव सुब्बा।
केही प्रयासहरू, राम्रा प्रयासहरू भएका छन् र प्रयोग पनि सफल भइरहेको छ, तर त्यसमा technical as well as public service delivery राम्रोसँग संयोजन भएको देखिँदैन, जसको कारणले पब्लिकले दुःख पनि पाइरहेछ। यसमा लगानी अझै गर्नुपर्ने, जनता चाहिँ डिजिटलाइज प्रविधिको प्रयोग गर्दै जाने, नागरिक प्रशासन चाहिँ अझै पनि कागजी प्रक्रियामा चल्ने अथवा सेमी कागजी प्रक्रियामा चल्ने प्रवृत्ति त राम्रो होइन नि।
अरू क्षेत्रको विकासको तुलनामा नेपालमा सूचना प्रविधिको विकास र सेवा प्रवाहको अवस्था सन्तोषजनक नै छ। सरकारी सेवामा पनि यसको अभ्यास बढ्दैछ, तर यो गतिलाई अझै बढाउन आवश्यक छ।
नेपाल र भारत सरकारको सहमतिमा गठित प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन भारतले बुझ्ने प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास व्यक्त गर्नुभएको छ। दुई देशको प्रबुद्ध समूहले 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदन 6 वर्ष बितिसक्दा पनि भारतले बुझ्न मानिरहेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो इपिजीका सदस्य एवं पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जल प्रवाह कानून नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै उहाँले इपिजी प्रतिवेदन बुझ्ने प्रक्रिया अघि बढ्नेमा आफू आशावादी रहेको बताउनुभयो। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि पुनरावलोकन, नेपालको जलस्रोत सम्बन्धी पारवहन सुविधा, सीमा समस्या, दुई देश बीचको व्यापार विस्तार लगायत अध्ययन गर्न इपिजी गठन गरिएको थियो। ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला 2072 सालमा इपिजी गठन भएको थियो। अहिले पुनः प्रधानमन्त्री भएको मौकामा उहाँले इपिजी प्रतिवेदन बुझ्न भारतलाई दोस्रो पटक सम्झाउनु भएको हो।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जुम्लाको चन्दननाथ नगरपालिका 2 भण्डारीवाडा गाउँका 58 वर्षीय रत्नबहादुर भण्डारीले गरिबीका कारण पढ्न पाउनु भएन। जुम्लाको चन्दननाथ मावि खलङ्गामा कक्षा 10 सम्म उत्तीर्ण गरेका रत्नबहादुरको पढाइमा गरिबीको पहाड उभियो। आफूले पढ्न नसकेको पीडा सम्झिँदै रत्नबहादुर अहिले सन्ततिको भविष्य बनाइरहनु भएको छ। आय आर्जनका अरू काम नभएपछि उहाँले 2052 सालमा 65वटा स्याउका बिरुवा रोपेर बगैँचा स्थापना गर्नुभयो। अहिले सबै बिरुवाले फल दिन्छन्। स्याउबाटै उहाँको वार्षिक आम्दानी 4 देखि 5 लाख रुपैयाँसम्म रहेको छ। स्याउकै आम्दानीले रत्नबहादुरले 23 वर्षीय छोरा दिनेश भण्डारीलाई काठमाडौँमा बसालेर सिभिल इन्जिनियर पढाइरहनु भएको छ। यसैपछि छोराको पढाइमा झण्डै 40 लाख रुपैयाँ जति खर्च भइसकेको उहाँ बताउनुहुन्छ। रत्नबहादुरले भन्नुभयो, आफूले खर्च नहुँदा धेरै आशा मार्नु परे पनि छोराछोरीको भविष्यमा कुनै बाधा आउन दिने छैन। स्याउ बेचेर छोरालाई इन्जिनियर शिक्षा शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
अब विदेशको खबर। फ्रान्समा दक्षिणपन्थी नेता मिसेल बार्नियर प्रधानमन्त्री नियुक्त भएसँगै प्रदर्शन चर्किएको छ। हिजो फ्रान्सको राजधानी पेरिस, नाइस र लेमन लगायतका देशका विभिन्न सहरमा बार्नियरको नियुक्ति विरुद्ध हजारौं नागरिकले प्रदर्शन गरेका बीबीसीले जनाएको छ। आन्तरिक मन्त्रालयले हिजो देशभर 1,10,000 जनाले विरोध प्रदर्शन गरेको बताएको छ। तर एकजना विरोधी नेताले भने कम्तीमा 3 लाख जनाले प्रदर्शनमा भाग लिएको दावी गरेका छन्। आज पनि देशका 100वटा भन्दा धेरै ठाउँमा प्रदर्शनको तयारी भएको खबरमा उल्लेख छ। प्रदर्शनको मुख्य आयोजक फ्रान्सेली ट्रेड युनियन र वामपन्थी दलहरू रहेका छन्। राष्ट्रपति इमानुएल म्याक्रोनले वामपन्थी दलका प्रधानमन्त्री उम्मेद्वारलाई समर्थन नगरेपछि उहाँ विरुद्ध पनि प्रदर्शन भइरहेका छन्। प्रदर्शन चर्किएपछि प्रधानमन्त्री मिसेल बार्नियरले सरकार गठन गर्न आफू वामपन्थी सहितका अन्य दलसँग कुरा गर्न इच्छुक रहेको बताउनु भएको छ। फ्रान्समा भएको चुनावमा वामपन्थी दलले सबैभन्दा धेरै सिट जितेको छ, तर दक्षिणपन्थी नेता बार्नियर प्रधानमन्त्री बनेकोमा धेरैजना आक्रोशित देखिएका छन्।
अब खेल खबर। स्कटल्यान्डसँगको T20 cricket श्रृङ्खला अस्ट्रेलियाले क्लिन स्वीप गरेको छ। एडिनबर्गमा गैराती भएको तेस्रो तथा अन्तिम खेल 6 विकेटले जितेसँगै अस्ट्रेलियाले श्रृङ्खला नै क्लिन स्वीप गरेको हो। स्कटल्यान्डले दिएको 150 रनको लक्ष्य अस्ट्रेलियाले 4 विकेट गुमाएर 23 बल अघि नै भेटायो। उसका क्यामरन ग्रिनले 62 र मिचेल मार्सले 31 रन बनाए। स्कटल्यान्डका ब्रान्ड क्युरीले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको स्कटल्यान्डका लागि ब्रान्डन म्याकमुलेनले सर्वाधिक 56 रन बनाए। बलिङतर्फ अस्ट्रेलियाका क्यामरन ग्रिनले 3 तथा सिन एबोट र एरोन हाइडार्डले 2 विकेट लिए। अस्ट्रेलियाले पहिलो खेल 7 विकेट र दोस्रो खेल 70 रनले जितेको थियो।
अब केही खबर संक्षेपमा। ऋषि पञ्चमी पर्व आज नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा गरेर मनाउँदैछन्। हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने यो पर्वमा महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्ती उनले दाँत माझ्ने र स्नान गर्ने गर्दछन्। त्यसपछि ऋषिको पूजा हुन्छ। आज काठमाडौँको टेकु, मूलपानी लगायतका देशभरका ऋषेश्वर मन्दिरमा पूजाको लागि श्रद्धालु महिला भक्तजनको घुइँचो लाग्ने गर्छ। मन्दिर नजाने या जान नसक्ने महिलाले नदी किनार वा घरमै पूजा गर्दछन्।
संघीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारबाहीको सिफारिस गर्न मरिहत्य गरे पनि प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद सम्बन्धी अनुसन्धानमा सघाउन उपलब्ध गराएको कागजात अध्ययनमा भने विलम्ब गरेको छ। लेखा समितिले मागे अनुसार प्राधिकरणले साउन 24 गते टाइम अफ डे TOD मिटरको तथ्याङ्कसहित अन्य कागजात संसदीय समितिलाई उपलब्ध गराएको थियो। TOD मिटरको तथ्याङ्क अध्ययनमा लेखा समितिको ढिलाइ शीर्षकको खबर आर्थिक अभियान दैनिकले छापेको छ।
नेपाल प्रहरीमा मुद्दाको चाप बढ्दै गएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार दैनिक औसतमा 166वटा मुद्दा दर्ता हुने गरेका छन् र ती मुद्दामा दैनिक औसतमा 116 जना पक्राउ पर्छन्। प्रहरी प्रधान कार्यालयले शनिबार सार्वजनिक गरेको CID म्यागजिनमा उल्लेख भएको अपराध विश्लेषण तथ्याङ्क अनुसार सबैभन्दा धेरै बैंकिङ कसुर, सार्वजनिक हित विरुद्धको कसुर र आत्महत्या सम्बन्धी मुद्दा रहेका छन्। जनघनत्व बढी भएका जिल्लामा अपराधको दर पनि धेरै छ। तथ्याङ्क अनुसार बैंकिङ कसुरमा दैनिक 36वटा जाहेरी दर्ता हुने गरेका छन्।
संघीय सरकारले सुदूरपश्चिम प्रदेशमा जनता आवास कार्यक्रमको बजेट कटौती गरेको छ। गत आर्थिक वर्षसम्म यो कार्यक्रम मार्फत सुदूरपश्चिमका 9वटै जिल्लामा विपन्न नागरिकको आवास बनाइएका थिए। चालु आर्थिक वर्षदेखि बजेट कटौती गरिएको हो। गएको वर्षसम्म निर्माणाधीन नागरिक आवासहरू सम्पन्न गरी थप आवास बनाउनका लागि बजेट विनियोजन गरिएको छैन। जनता आवास कार्यक्रम बजेट कटौती शीर्षकको खबर कारोबार दैनिकले छापेको छ।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कोहलपुरमा सडक र सडक पेटी कब्जा गरेर लामो समयदेखि अव्यवस्थित रूपमा सञ्चालन भएका ठेला विस्थापित भएका छन्। सहरको सौन्दर्यीकरण खस्किँदै जाँदा र सडक सुरक्षा चुनौतीसँगै दुर्घटनाको जोखिम देखिएकोले कोहलपुरलाई ठेला रहित सहर बनाइएको हो। ठेला रहित कोहलपुर सुन्दर अनि व्यवस्थित, नागरिक दैनिकमा खबर छ।
चाडपर्वमा प्रयोग गरिने माटोको भाँडा पनि भारतीय सीमावर्ती बजारबाट आउन थालेका छन्। कुमाल समुदाय माटोको भाँडो बनाउन छोड्दै गएपछि भारतीय बजारबाट माटोका भाँडा ल्याउन थालिएको हो। पुर्ख्यौली पेसालाई कुमाल समुदायले अँगाल्न नचाहेपछि नेपाली बजारमा भारतीय माटोको भाँडाका लागि निर्भर हुनु परेको छ। भाँडा बनाउने माटो र मेहनत अनुसारको आम्दानी नहुँदा नेपाली कुमाल आफ्नो पुर्खौली पेसाबाट विमुख हुँदा सीमा आसपासको बजारमा भारतीय कुमालले बनाएका भाँडा बिक्री गर्ने गरेको सुनसरी साहेबगञ्जका महेन्द्र पण्डितले बताउनु भएको छ। यो खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
विद्याधनम सर्वधनम प्रधानम।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
16 वर्षमा 12 अर्ब रुपैयाँ खर्च गर्दा पनि पूर्ण साक्षरताको लक्ष्य अधुरै। निरक्षरको वास्तविक तथ्याङ्क सङ्कलन गर्न नसक्नु मुख्य कमजोरी।
सरकारी मेडिकल कलेज अब 6वटा प्रदेशमा मेडिकल शिक्षा र गुणस्तरीय स्वास्थ्यमा पहुँच विस्तार हुने।
प्रविधिको प्रयोग बढ्दै जाँदा सरकारी सेवा प्रवाह छिटो छरितो बन्ने बाटोमा केही उपलब्धि उत्साहजनक भए पनि अझै धेरै काम गर्न बाँकी रहेको विज्ञको भनाई।
फ्रान्समा दक्षिणपन्थी नेता बार्नियर प्रधानमन्त्री नियुक्त भएसँगै प्रदर्शन चर्कियो। वामपन्थी दलको नेतालाई प्रधानमन्त्रीमा समर्थन नगरेको भन्दै राष्ट्रपति म्याक्रोन विरुद्ध आक्रोश।
र स्कटल्यान्डसँगको T20 cricket श्रृङ्खलामा अस्ट्रेलियाको क्लिन स्वीप।
अन्त्यमा आजको कार्टुन रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष प्रचण्ड बीच बेला बेलामा सम्बन्ध सुमधुर हुने र बेला बेलामा बिग्रने गरेको छ। पछिल्लो समय दुवैजनाले एक अर्कालाई राउन्ड किक हानेको भाषण गरिरहेका छन्। यसै विषयमा यहाँ दुईजना व्यक्तिले कुराकानी गरिरहेको जस्तो देखिन्छ। एकजनाले भन्दैछन्, स्वार्थ मिले राउन्ड टेबल, नमिले राउन्ड किक। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।